यहाँ चलिरहेको छ अपलोड, अब बाँकी रहेको छु यही हो, अब भिडियो अपलोडमा राख्दैछु। हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। बिहानदेखि कप कफी खाँदैछु, त्यस पछाडि म यहाँबाट निस्किन्छु होला सायद अफिसतिर, खाजा नास्ता खान्छु, इउँ गरेर निस्किहाल्नुपर्छ। आजको दिन त खासै केही छैन, अब हेरौँ के रहन्छ, त्यहाँ गएपछि डिसिजन हुन्छ, सबै चिज त्यहाँनिर हुन्छ। अब बाँकी रहेको I hope सकेसम्म राम्रै दिनु कोसिस गर्छु। अब जति मैले युट्युबमा मेहनत गर्छु नि त्यति मैले प्रतिफल पाएको छैन, मलाई चाहिँ यकिन थाहा छैन होइन, मैले चाहिँ मेरोमा अनुभव चाहिँ पाएको छैन। अब बाँकी रहेको हजुरहरूको हातमा, अरू बाँकी केही छैन। अब चाहिँ यहाँबाट खाजा नास्ता खाएर एकैचोटि निस्किनुपर्छ। यो चुट्की बजाएर र एकैचोटि। ल बिहान बिहानको चिसोको मौसममा हजुरलाई स्वागत छ इमाडोलको चोक अगाडि। कृष्ण मन्दिर पनि आहा कति राम्रो छ। जो श्रीकृष्ण प्रणामी मूल मन्दिर इमाडोल। कति लामो शब्द लेखेको क्या, प्रणामी पनि लेख्नै पर्छ र। श्रीकृष्ण मन्दिर लेखे भइहाल्यो कि मन्दिर श्री कृष्ण मन्दिर लेख्दै हुन्छ। ल यहाँको त जुत्ता पसले गएछ त नि। आहा, अब घाम लाग्यो, अब तातो तातो हुन्जेलसम्म आधी घन्टामा त पुग्छु पनि होला सायद। जय श्री कृष्ण। के हो सुटिङ हुन लागेको छ कि के हो यहाँ? केही त केही प्रोग्राम हुन लागेको। ए सुटिङको पुरा स्पोर्टै लिएर आएछ त। ल कृष्ण मन्दिर यो बन्दैछ, भूकम्पदेखि बन्दैछ, अब बन्दैछ बन्दैछ भने चाहिँ कहिले बन्ने हो त्यो? यो सबै चिज बनिसकेको छ, एउटा मात्र अगाडिको टुप्पो मात्र बाँकी रहेछ। के welcome to Kathmandu. ल Kantipur business park, centre business park भन्छ होइन, गयो जलाइदिएर खत्तम बनाइदिए। जेएनजीकोमा घुसपिट गरेर अझ त भन्नै पऱ्यो नि। यहाँबाट तरकारी बेचेहरू मान्छेहरूको हेरौँ न, भिड हेर्नु न तल। घामको उसको कारणले पुरै प्रदूषण पनि धेरै, यति प्रदूषण छ कि यो कुवालो पनि लागेन, सबै प्रदूषण हो यो काठमाडौँमा। बाफ्रे बाफ, अहिले त स्वस्थ हावा त उहाँ अफिसको अगाडि पो छ त। अब भने जोस काकीको 45 दिनको श्राद्ध छ, काकाको घर जाँदैछु जोरपाटी, त्यहाँ बा पनि हुनुहुन्छ। अनि त्यहाँबाट अलिकति भनौँ न टिका टालो, टिका टालो भन्दाखेरि श्राद्धको टिका लगाएर त्यस पछाडि अलिअलि खाइपी गरेर बालाई घर लिएर जानुपर्छ। ल जाउँ निक्सौँ। ल सामाकोशी चोक, ए ल भन्न चाहिँ कहिले नछोड्ने भयो, ठिकै छ। कहिलेकाहीँ थेगो पनि हुनसक्छ हाम्रो मुखको, सधैँभरि आउने। सामाकोशी चोक अब कतिको जाम पाउँछ थाहा छैन, चाबेलको तक्कडै जाम पाउँछ महाराजगञ्ज र चाबेलको चाहिँ सबभन्दा खतरनाक जाम। यहीँ त यस्तो जाम हुन्छ सेकेन्ड सेकेन्डमै। ल ल ल ल ल ल छिरिहालौँ न, कहाँ यहाँ स्वर्गमा बसेर नर्कमा बसेर हुन्छ, स्वर्गमा हिँड्नुपर्छ। कुरिरह्यो भने त सबैजना आउँछ एमलगहरू। मर्छ हो मर्छ। यो कुन चाहिँ प्लेन हो, डिएचएल हो कि कुन हो, कस्तो थड्केर आइरहेछ माथि छ, डिएचएलै होला यो कि इन्डियन हो यो, कुन चाहिँ हो यो, एसएन के भन्ने प्लेन हो यो। क्या मजाको देखेको, यस्तो गरेर ढल्केर गएको। गोप्रोमा देखेँ कि देखेन थाहा छैन, क्यामेरामा यत्रो देखेछ, यत्रो धेरै पनि होइन, यत्रो हुन्छ त्यो। ल स्वागत छ तपाईँलाई चक्रपथको जाममा, महाराजगञ्ज चक्रपथको जाममा भन्नु पर्यो।
अब यहाँ तकडा टाइम लाग्छ यो बाटो खोल्नलाई। हेर यो ढुङ्गा, अब दायाँ बायाँ रोडहरू बनाउँदैछ चक्रपथको। अब एक वर्षभित्रमा यो बाटो हिँड्ने लायकको बनाउँछ, तर कहाँसम्म हो थाहा छैन, उति कुनासम्म होला। यति त गर्यो गर्न चाहिँ, तर यति मात्रै किन ध्यान दिएको थाहा छैन यो हाइवे रोडमा चाहिँ। अब सर्भिस लेन 1 2 3 4 लेन छ यो रोड। ल पहिला काम गरेको गोल्ड स्टार फ्याक्ट्री, 10 वर्ष गरियो यो फ्याक्ट्रीमा काम। भिडियो बनाउन अलिकति ढिलो भए पनि केही छैन, तर यहाँको कहानी चाहिँ बताउन लागेको। यो रोडमा रोड बनाउन पिच गर्नलाई यहाँको बासिन्दा यति करायो, यति लड्यो, कुरै छोडिदिउँ यो ठाउँकोमा होइन। आन्दोलन भयो, के भयो, लट्ठी चार्ज भयो, तर फेरि हालत त्यस्तै बनाइदिएछ रोड भत्काइदिएर है। अब के के विभिन्न अब प्राविधिकहरू देखाउँछन् अनि हाम्रो कमाइको पैसा चेट। अब यस्तो राम्रो चिल्लो बाटो बनाएको छ यो बौद्धको, के भन्ने अब। अब म त यो बाटो धेरै आउँदिनँ होला, त्यही पनि आज देखेको कुरा चाहिँ भन्दै मात्रै। ऊ यहाँ काटिरहेछ है, ऊ हेर्नु त सबै मिसिनले सर्र काटिरहेछ यो सब भत्काउनलाई हो। कस्तो च्यापेको थियो। ल जोरपाटीमा फेरि स्वागत छ तपाईँलाई, स्वागतै छ भन्नु पऱ्यो ठाउँ, किनभने अब नयाँ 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 ठाउँ त हो नि यो पनि एउटा ब्लगको लागि, न त एक जाँदा आउँदा एउटै घर एउटै बाटो आउँदा जान मजा पनि आउँदैन क्या कहिलेकाहीँ। ल अब यहाँनिर काका घर छ, धेरै पनि छैन, यहाँ 5 मिनटको बाटो। अहिले ब्लगमा नलिउँ उहाँहरूलाई चाहिँ, मेरो काम चाहिँ यहीँ पऱ्यो मात्र भएर मात्र आएको म। ल जोरपाटीबाट मेरो बहिनी पछाडिबाट आउँदैछ। अब पेप्सीकोला हुँदै निस्किँदै जडीबुटी निस्किँदै घरतिर निस्किनु पऱ्यो। ल जडीबुटी क्लब 18 भनेको 18 भनेको 18 भन्दा माथिकोलाई मात्रै, त्यो 18 लेखेको भनेको छ नि, 18 वर्षभन्दा माथिकोलाई मात्रै हो अरे यो क्लब। अरे सर कि त जानु कि स्लो नकुदाउनु, हामी यता जाने बाटो हो। है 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 प्लेनको आवाज पछाडि छ, डरै आवाज आयो त। आमाको माया भने आमाको हो क्या। के गर्दै हो तिमीहरू? के सो के हो मोबाइल सोबाइल हेरेर पुरा प्र्याङ्क स्याङ्क के के हेरेर बसिरहेको छौ? हजुर भन्छ। ल अब घर पनि सही सुरक्षितसँग आयो, काकाको अब घर आएकै टिका टालो पनि अब टिका छ कि छैन, खसिसकेछ। ल अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला। अब यो भिडियो धेरै आज लामो पनि भएको छैन होला, सायद एकैचोटि बेलुका हुन्छ। ल सब्सक्राइब पनि गरिदिनु होला। अघि बढाउने हजुरको हात, बाँकी रहेको मेरो भिडियो बनाउने काम हो, बास त्यति हो। आफ्नो लाइफको बारेमा भिडियो बनाउन कुनै अप्ठ्यारो लाग्दैन। माया दायाँ तपाईँहरूले दिनु होला, म सबैलाई माया गरेकै हुन्छु, गर्छु पनि, गरिरहेको छु पनि। अब आगामी दिनसम्म हेरौँ के हुन्छ। मैले तत्काल अहिले केही नकिन्ने सोच गरिरहेको छु, मैले केही पनि नकिन्ने सोच गरिरहेको छु। पहिला सुरु आफ्नो लागि पहिला यो घरबाट म अर्को नयाँ घर बनाउँछु। यो बेचेर चाहिँ म अर्को घर बनाएपछि बल्ल मलाई आनन्द आउँछ। त्यो दिन चाहिँ मैले बल्ल के के किन्नुपर्ने त्यति बेला किन्नु होला, अरू केही छैन। Good night, bye bye.